शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विघ्न विनाशक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 21 गते शुक्रबार, तदनुसार 3 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस दुःखधामबाट जीवन छँदै सम्बन्ध विच्छेद गरिदेऊ, किनकि तिमी सुखधाममा जानु छ। प्रश्न, बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा सानो मेहनत दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। तिमीलाई यही अलिकति मेहनत गराउँछु। तिमी सम्पूर्ण पावन बन्नु छ। पतितबाट पावन अर्थात् पारस बन्नु छ। पारस बन्ने पत्थर बन्न सक्दैन। तिमी बच्चाहरू अहिले फुल जस्तो बन्यौ भने बाबाले तिमीलाई आँखामा राखेर साथै लैजानुहुन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, बाबाको आज्ञा पालन गर्नको लागि हामी आत्मा भाइ भाइ हौँ। भ्रिकुटीको बीचमा हाम्रो निवास छ। हामी बेहदको बाबाका बच्चा हौँ। हाम्रो यो ईश्वरीय परिवार हो। यही स्मृतिमा रहनु छ। देही अभिमानी बन्ने आदत बसाल्नु छ। नम्बर 2, धर्मराजको सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। मायालाई वश पार्ने जुन मन्त्र मिलेको छ त्यसलाई याद गर्दै सतोप्रधान बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बिन्दु रूपमा स्थित भएर अरूलाई पनि ड्रामाको स्मृति दिलाउने विघ्न विनाशक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाले कुनै पनि कुरामा प्रश्न गर्दैन उसले सदा बिन्दु रूपमा स्थित रहेर हरेक कार्यमा अरूलाई पनि ड्रामाको बिन्दु याद दिलाउँछ, उसलाई नै विघ्न विनाशक भनिन्छ। उसले अरूलाई पनि समर्थ बनाएर सफलताको गन्तव्यको समीप लिएर जान्छ। ऊ हदको सफलताका प्राप्तिहरूलाई हेरेर खुसी हुँदैन, बरु बेहदको सफलता मूर्त हुन्छ। सदा एक रस एक श्रेष्ठ स्थितिमा स्थित रहन्छ। आफ्नो सफलताको सुस्थितिद्वारा असफलतालाई पनि परिवर्तन गरिदिन्छ। स्लोगन, आशीर्वाद लियौँ र आशीर्वाद दियौँ भने छिट्टै मायाजीत बन्छौँ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म विघ्न विनाशक आत्मा हुँ। म विघ्न विनाशक आत्मा हुँ। ओम शान्ति।